त्यसकारण नेपाली जनता चुप लागेर बस्न मिल्दैन र सरकारमा जाने पार्टीहरूले जुन ढङ्गले अहिले चुप लागेर बसेको छ, सरकारको हामीले विरोध गर्नुपर्छ। हामीले हिजो राज्य व्यवस्था समितिको बैठकमा पनि उठायौँ कि अरू विषय छलफल गर्ने होइन, अब भारतले नेपालमाथि हस्तक्षेप गरेको विषयमा सरकारसँग स्पष्टीकरण लिनुपर्छ समितिले। समिति भनेको सानो संसद हो, संसदले सरकारलाई निर्देशन दिन सक्छ, सरकारसँग स्पष्टीकरण लिन पाउँछ। त्यसकारण अब विषय भनेको भारतले नेपालमाथि हस्तक्षेप गरेको र लिपुलेख, लिम्पियाधुरा र कालापानी भारतीय नक्सामा पारेको विषयमा यो राज्य व्यवस्था समितिले छलफल गर्नुपर्छ भनेर हामीले उठायौँ। र यो विषय हामीले उठाउँदाखेरि सभापतिले यो पछि छलफल गर्ने भनेर पन्छाउन खोजेका थिए, तर अरू सांसदहरूले नेपालको सार्वभौमिकताबारे प्राथमिकता दिएर छलफल गर्नुपर्छ भनेर जवाफ दिएपछि आज बिहान 11 बजे पनि राज्य व्यवस्था समितिको बैठक हुँदैछ। हामीले आशा गरेका छौँ यो विषय उठ्छ र हामीले अरूले नउठाए पनि हामीले नेपालमाथिको हस्तक्षेप, भारतीय हस्तक्षेपको हामीले उठाउनेछौँ र भोलि पनि उठाउनेछौँ, संसदमा पनि उठाउनेछौँ, सडकमा पनि हाम्रो आन्दोलन जारी रहनेछ। जुन बेलासम्म भारतले नेपालको भूमि फिर्ता गर्दैन, नेपालको भूमि डुबानमा पर्ने गरी भारतले बनाएका बाँधहरू भत्काउँदैन, त्यस बेलासम्म हाम्रो सङ्घर्ष चालु रहनेछ। सारा जनता सडकमा उत्रन नेपाल मजदुर किसान पार्टीको तर्फबाट हामी आह्वान गर्न चाहन्छौँ र भारतीय दलाल सरकारको विरुद्ध र गुन्डाहरूको विरुद्ध, चुनावमा पैसा खर्च गर्नेहरूको विरुद्ध, जनतालाई भेडा बाख्रा जस्तै किन्न खोज्ने, हामीले गएको चुनावमा मध्यपुर थिमीमा खामभित्र पैसा बाँडेको फेसबुकमा हामीले हेरेकै छौँ। त्यसकारण अहिलेको यो उपचुनाव पनि सरकारले स्वच्छ र धाँधलीरहित गर्ने सम्भावना छैन। हामी जनता सचेत हुनुपर्छ र गुन्डाहरूलाई, गुन्डा पाल्ने पार्टीलाई, यो सरकारलाई हामीले पराजित गर्नुपर्छ।
त्यसपछि रौतहटमा सीमा अतिक्रमण छ र गएको वर्ष मात्र पर्सामा छपकैया भन्ने ठाउँमा भारतले 50 बिघा जमिन अतिक्रमण गरेको हो। त्यहाँ सीमास्तम्भ राख्दाखेरि नेपाली भूमि 50 बिघा भारततर्फ पर्ने गरी नयाँ सीमास्तम्भ कायम गरियो र त्यसपछि पश्चिममा बाँधहरू बनाउँदा नेपाली भूमि अतिक्रमण गरेको, तनकपुर बाँध बनाउँदा नेपालको सीमा नदीमा बनाएको र नेपालको भूमिमा तटबन्ध बनाएको र त्यो तटबन्धको पूर्वतर्फ नेपालै छ र अहिले यो उत्तर पश्चिम, सुदूर उत्तर पश्चिमको यो लिम्पियाधुरा, कालापानी र लिपुलेख भारतले आफ्नो नक्सामा पारेर नयाँ नक्सा तयार गरेको छ। त्यसकारण नेपाली जनता चुप लागेर बस्न मिल्दैन र सरकारमा जाने पार्टीहरूले जुन ढङ्गले अहिले चुप लागेर बसेको छ, सरकारको हामीले विरोध गर्नुपर्छ। हामीले हिजो राज्य व्यवस्था समितिको बैठकमा पनि उठायौँ कि अरू विषय छलफल गर्ने होइन, अब भारतले नेपालमाथि हस्तक्षेप गरेको विषयमा सरकारसँग स्पष्टीकरण लिनुपर्छ समितिले। समिति भनेको सानो संसद हो, संसदले सरकारलाई निर्देशन दिन सक्छ, सरकारसँग स्पष्टीकरण लिन पाउँछ। त्यसकारण अब विषय भनेको भारतले नेपालमाथि हस्तक्षेप गरेको र लिपुलेख, लिम्पियाधुरा र कालापानी भारतीय नक्सामा पारेको विषयमा यो राज्य व्यवस्था समितिले छलफल गर्नुपर्छ भनेर हामीले उठायौँ र यो विषय हामीले उठाउँदाखेरि सभापतिले यो पछि छलफल गर्ने भनेर पन्छाउन खोजेका थिए, तर अरू सांसदहरूले नेपालको सार्वभौमिकताबारे प्राथमिकता दिएर छलफल गर्नुपर्छ भनेर जवाफ दिएपछि आज बिहान 11 बजे पनि राज्य व्यवस्था समितिको बैठक हुँदैछ। हामीले आशा गरेका छौँ यो विषय उठ्छ र हामीले अरूले नउठाए पनि हामीले नेपालमाथिको हस्तक्षेप, भारतीय हस्तक्षेपको हामीले उठाउनेछौँ र भोलि पनि उठाउनेछौँ, संसदमा पनि उठाउनेछौँ, सडकमा पनि हाम्रो आन्दोलन जारी रहनेछ। जुन बेलासम्म भारतले नेपालको भूमि फिर्ता गर्दैन, नेपालको भूमि डुबानमा पर्ने गरी भारतले बनाएका बाँधहरू भत्काउँदैन, त्यस बेलासम्म हाम्रो सङ्घर्ष चालु रहनेछ। सारा जनता सडकमा उत्रन नेपाल मजदुर किसान पार्टीको तर्फबाट हामी आह्वान गर्न चाहन्छौँ र भारतीय दलाल सरकारको विरुद्ध र गुन्डाहरूको विरुद्ध, चुनावमा पैसा खर्च गर्नेहरूको विरुद्ध, जनतालाई भेडा बाख्रा जस्तै किन्न खोज्ने, हामीले गएको चुनावमा मध्यपुर थिमीमा खामभित्र पैसा बाँडेको फेसबुकमा हामीले हेरेकै छौँ। त्यसकारण अहिलेको यो उपचुनाव पनि सरकारले स्वच्छ र धाँधलीरहित गर्ने सम्भावना छैन। हामी जनता सचेत हुनुपर्छ र गुण्डाहरूलाई, गुण्डा पाल्ने पार्टीलाई, यो सरकारलाई हामीले पराजित गर्नुपर्छ।